30 दिनभित्र चाहिँ यो कानुनी प्रक्रियाबाट लगिसक्नुपर्ने। दफा 11 को उपदफा 3 र उपदफा 5 चाहिँ एड्रेस हुने भनेको चाहिँ अध्यादेश। यो त्रिपक्षीय सम्झौताबाट भएको जुन सहमति छ यसलाई निर्णायक नतिजासम्म रूपान्तरण नगरेसम्म
अब विडम्बना के छ भने तालिम गराउने संस्थाले चाहिँ तालिम नगराउने र त्यही संस्थाले तालिम गरेनस्, त्यही भएर तेरो फर्म लिनु हुँदैन भन्ने खालको एउटा ठुलो टटकारो समस्या। दुःखको कुरा के छ भने भेटनरी फार्मासिस्ट भन्ने नेपालमा कोर्सै छैन।
मोर देन 100+ हाम्रा साथीहरूले आफ्नो व्यवसायलाई मृत्यु घोषणा गर्नको लागि आफै तयारी हुनुभयो बिचरा, उहाँहरूलाई बाध्य बनाइयो। दर्ता कायम गर्ने प्रक्रियामा आजदेखि अगाडि बढिसकेको अवस्था छ। यो हाम्रो त्यो एउटा जित पनि।
अब डोल्पामा जुम्लामा भएका व्यवसायीहरू नवीकरण गर्ने बेलामा बाटो बन्द भयो भने त नवीकरण त हुँदैन नि उसको। म त आत्महत्या गर्ने अवस्थामा पुगिहाल्छु नि त।
पब्लिकले खाइरहेको औषधि अटोमेटिक आजको भोलि नै खारेज हुने प्रक्रियामा गयो भने त्यो जिम्मेवारी चाहिँ तपाईँको के रहने, त्यहाँ त्यसको वहन कसरी गर्ने? हिजोसम्म मसँग औषधि किनिरहेको होलसेलरले आज दर्ता गर्न जाँदाखेरि, नवीकरण गर्न जाँदाखेरि विशेष गरेर खारेजी भएर आयो भने मेरो औषधि उसले बेच्नै पाएन भोलि, के म अब सबै स्टक रिटर्न गरौँ?
हरेक निकायले चाहिँ के गर्नुभएको छ भने यो सोसल मिडियाबाट चाहिँ बुस्टिङ गरेर चाहिँ तपाईँको विभिन्न प्रोडक्टहरू आयुर्वेदको नाममा बेचबिखन गरिरहनु भएको छ। त्यो चाहिँ हामीले विकृतिकै रूपमा लिन्छौँ।
हामीले माननीय स्वास्थ्य मन्त्रीज्यूलाई मार्फत औषधि व्यवस्था विभागका महानिर्देशकज्यू मार्फत चाहिँ हामीले मङ्सिरको 2 गते एउटा ध्यानाकर्षण पत्र हामीले बुझाएका थियौँ। सो ध्यानाकर्षण पत्रमा हामीले हाम्रा मागहरू पनि स्पष्टसँग हामीले राखेका थियौँ। हाम्रा मेजर मागका मुद्दा भनेको चाहिँ औषधि ऐन 2035 को संशोधित दफा 11 को उपदफा 3 संशोधन गरिनुपर्ने र उपदफा 5 पूर्णतः खारेजी गरिनुपर्ने रहेको थियो। त्यसपछि 2 गते त्यो बुझायौँ। त्यसपछि हामीले सूचना प्राप्त गऱ्यौँ कि औषधि व्यवस्था विभागका महानिर्देशकज्यूबाट सो पत्र मङ्सिरको 3 गते नै स्वास्थ्य मन्त्रालय पठाइयो र यो बिचमा पनि हाम्रो पहरेदारी रहिरहेको थियो, हाम्रो निरन्तर फलोअप रहिरहेको थियो। यो क्रममा हामीले माननीय स्वास्थ्य मन्त्रीज्यूलाई पनि भेट्यौँ, स्वास्थ्य सचिव डाक्टर विकास देवकोटाज्यूलाई पनि हामीले भेट्यौँ र यो क्रममा उहाँहरूलाई हामीले हाम्रा समस्याहरूको बारेमा अवगत गरायौँ, उहाँहरूलाई हाम्रो समस्याहरूको बारेमा हामीले बुझायौँ र उहाँहरूले बुझ्नु पनि भएको थियो, त्यो उहाँहरूले एडमिट गर्नुभएको छ। र माननीय मन्त्रीज्यूले म स्वयंको उपस्थितिमा एउटा के प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ भने साँच्चीकै यो संशोधित ऐनको दफा 3 र दफा 5 ले गर्दाखेरि चाहिँ औषधि व्यवसायीहरूलाई निकै आघात पुगेको छ, उनीहरूको व्यवसाय नै, उनीहरूको रोजीरोटी नै चौपट हुने अवस्थाको सृजना भएको छ भन्ने कुरो माननीय मन्त्रीज्यूले पनि महसुस गर्नुभएको छ र स्वास्थ्य सचिवज्यूले पनि यो कुरालाई महसुस गर्नुभएको छ। र हामीले 2-3 पटकको भिजिट गर्दा पनि उहाँहरूले चाहिँ होइन, हामी यसलाई मिलाउने कोसिस गर्छौँ, हामी औषधि व्यवस्था विभागसँग पनि यसबारेमा डिस्कसन गर्छौँ भन्दा भन्दै पनि हाम्रो पूर्व निर्धारित कार्यक्रम अनुसार चाहिँ मङ्सिरको 11 गतेदेखि चाहिँ हाम्रा विरोधको कार्यक्रमहरू हामीले तय गरिसकेका थियौँ र त्यति बेलासम्म पनि हामीलाई कुनै पनि खबर नआएको कारणले गर्दाखेरि हामीले विरोधको कार्यक्रमतिर हामीले लाग्यौँ। यतिकै अवस्थामा हामीलाई 12 गतेको दिन स्वास्थ्य सचिवज्यूले हामीलाई बोलाउनु भयो वार्ताका लागि। हामीले त्यहाँ गएर धेरै कुराहरू, अझ नबुझेका कुराहरू पनि हामीले स्वास्थ्य सचिवज्यूलाई हामीले बुझायौँ। त्यसपछि हामीले फेरि पनि स्वास्थ्य मन्त्रीज्यूलाई हामीले भेट्यौँ। स्वास्थ्य मन्त्रीज्यूले त्यसपछि हामीलाई यसमा म पोजिटिभ छु, म अगाडि बढ्छु, यसलाई म अध्यादेशको मार्फतबाट पनि म यसलाई एड्रेस गर्छु भन्ने किसिमको प्रतिबद्धता मात्रै दिनु भएन कि मैले यो बारेमा स्वास्थ्य सचिवज्यूलाई पनि निर्देशन दिइसकेका छु, त्यस कारणले अब तपाईँहरूको डायलग चाहिँ स्वास्थ्य सचिवसँग तपाईँहरू बसेर चाहिँ यसको छिनोफानो गर्नुहोस्, कसरी अगाडि बढ्ने, कसरी कानुनी प्रक्रियामा अगाडि बढ्ने कुरामा तपाईँहरू चाहिँ स्वास्थ्य सचिवज्यूसँग छलफल गर्नुहोस् भनेर भन्नुभयो। त्यसपछि हामीलाई 14 गतेको दिन फेरि स्वास्थ्य सचिवज्यूले टेलिफोनिक वार्ता मार्फत चाहिँ तपाईँहरू 14 गते आउनुहोस् यहाँ फेरि वार्ता गर्न भनेर बोलाउनु भयो। त्यसपछि हामी फेरि त्यहाँ गयौँ, फेरि एक चरणको वार्ता भयो र 15 गते चाहिँ त्यहाँ त्रिपक्षीय वार्ताको एउटा वातावरण चाहिँ सिर्जना भयो। हामी आन्दोलनरत सङ्घर्ष समिति, त्यसपछि औषधि व्यवस्था विभागका महानिर्देशक र स्वास्थ्य मन्त्रालय र हिजो 15 गते चाहिँ त्रिपक्षीय वार्ता चल्यो। वार्ता पनि धेरै लामो चल्यो, धेरै विषयमा शब्द शब्दमा त्यहाँ धेरै डिस्कसन्सहरू भयो र त्यसपछि अन्तमा 3 बुँदे एउटा सहमति गऱ्यौँ। हाम्रै माग अनुसार हामीले प्रपोज पनि गरेका छौँ र प्रपोज मागहरू पनि उहाँहरूलाई दिएको छौँ कि अघि मैले भनेको जस्तै संशोधित दफा 11 को उपदफा 3 चाहिँ संशोधन हुनुपर्ने। त्यो संशोधनमा पनि हाम्रो माग अनुसार हामीले क ख ग घ जुन चाहिँ व्यवहारिक पनि छ त्यो अनुसारले हामीले माग पेस गरेका छौँ। हाम्रा माग कुनै नाजायज मागहरू छैनन्, हाम्रा मागहरू एकदमै जायज, एकदमै रेलिभेन्ट मागहरू छन् र त्यो उपदफा 3 नै हामीले भनेअनुसार, हामीले चाहेअनुसार संशोधन हुनुपर्छ र हुनुपर्छ भनेर म किन भनिरहेको छु, मैले कुनै पनि प्रेसराइज गरेको छैन भने चाहिँ त्यो हुने बित्तिकै हाम्रो दफा 5 चाहिँ अटो डिलिट भइहाल्छ, अटोमेटिक त्यो उपदफा 5 चाहिँ आफै हटेर गइहाल्छ।
कति दिनसम्म हुने भन्ने भएको छ?
र कानुनी प्रक्रियाबाट संशोधन र बुँदा नम्बर 2 मा कानुनी प्रक्रियाबाट संशोधन नगर्नुपर्ने ससाना प्रशासनिक कारणबाट जुन अवरोध सृजना भएको छ त्यो चाहिँ औषधि व्यवस्था विभागको नेतृत्वबाट नै, नेतृत्व भन्नाले औषधि व्यवस्था विभागको महानिर्देशकज्यूले नै एड्रेस गर्न सक्ने किसिमका प्रावधानहरू भएको भएर चाहिँ त्यसलाई चाहिँ औषधि व्यवस्था विभाग र नेपाल औषधि व्यवसायी सङ्घको अगुवाईमा बनेको यो सङ्घर्ष समिति बसेर पनि त्यसलाई छलफलद्वारा त्यो मागहरूलाई हामीले सम्बोधन गराउन सक्छौँ। र त्यो दुईटा पछि मात्रै हामीले यो तेस्रो नम्बरमा चाहिँ उहाँहरूको कमिटमेन्टको आधारमा, उहाँहरूको कमिटमेन्ट, उहाँहरूले हामीप्रति देखाएको जुन शैली छ, जुन प्रस्तुतिकरण छ, त्यसको आधारमा चाहिँ हामीले चाहिँ यो 30 दिनभित्र चाहिँ यो कानुनी प्रक्रियाबाट लगिसक्नुपर्ने, यानि कि क्याबिनेटमा लगिसक्नुपर्ने। किनभने हाम्रो यो दफा 11 को उपदफा 3 र उपदफा 5 चाहिँ एड्रेस हुने भनेको चाहिँ अध्यादेशबाट मात्रै हो। किनभने अहिले संसद नभएको अवस्था छ, देशको एकातिर देशको अवस्था यो छ, संसद नभएको अवस्था छ भने अर्कोतिर त्यो संशोधित दफा 11 चाहिँ तुरुन्तै सुधार गर्नुपर्ने चाहिँ अर्जेन्सी पनि छ हामी व्यवसायीहरूको लागि। हामी त्यो मोडमा आएर खडा भएको छौँ। एकातिर हामीले देशको परिस्थिति पनि बुझिराखेका छौँ, किनभने संसद नभएको अवस्था छ भने अर्कोतिर त्यो संशोधित दफा 11 को उपदफा 3 र उपदफा 5 चाहिँ लाई एड्रेस गर्नै पर्छ भन्ने चाहिँ अर्जेन्सी पनि छ। त्यो हामीले उहाँहरूलाई बताएका छौँ, उहाँहरूले त्यो कुरालाई मनन पनि गर्नुभएको छ। यो दुई बुँदे सहमति, माथिको दुईटा बुँदाको सहमति चाहिँ कानुनी प्रक्रियाबाट अध्यादेशबाट मात्र हुने भएको भएर हामीले मन्त्रालयमा गएर त्यो वार्ता गऱ्यौँ र त्यो उहाँहरूको कमिटमेन्ट, हामीले यो गर्छौँ, एटलिस्ट 30 डेजभित्र हामी यो प्रक्रिया पुरा गर्छौँ भनेर जुन कमिटमेन्ट गर्नुभएको छ त्यसको आधारमा चाहिँ हामीले हाल निर्धारण गरेका विरोधका कार्यक्रमहरू, आन्दोलनका कार्यक्रमहरूलाई चाहिँ हामीले स्थगित गरेका छौँ। यो सहमतिलाई जुन 3 बुँदे सहमति, यो त्रिपक्षीय सम्झौता भएको छ, यो त्रिपक्षीय सम्झौताबाट भएको जुन सहमति छ यसलाई निर्णायक नतिजासम्म रूपान्तरण नगरेसम्म हामी एकदमै क्लोज फलोअप गरि नै रहन्छौँ। किनभने हामीले सम्झौता गरेर आयौँ, 30 दिनभित्र भन्यौँ, हाम्रो डे काउन्टिङ सुरु भइसकेको छ। म सङ्घर्ष समितिको संयोजक भएको नाताले संयोजकलाई मात्र होइन, सम्पूर्ण सङ्घर्ष समितिलाई मात्रै होइन, यो तिनवटै औषधि व्यवसायी सङ्घहरूलाई एउटा ठुलो च्यालेन्ज छ र मलाई आशा छ कि यो सम्झौता चाहिँ एउटा निर्णायक नतिजामा रूपान्तरण हुनेछ within the prescribed time period भन्नेमा म धेरै आशावादी पनि छु र विश्वस्त पनि छु, किनभने हामी औषधि व्यवसायीहरूको भविष्य, व्यावसायिक भविष्य सुनिश्चितता गर्नु चाहिँ मेरो लागि र मेरो सङ्घको लागि र हामी तिनटै सङ्घको लागि चाहिँ ठुलो चुनौती मात्रै नभएर एउटा ठुलो धर्म पनि हो।
समस्या धेरै छन्, त्यसमा पनि अब एकदम बुदागत हिसाबले भन्ने भने 1 2 3 भन्दाखेरि चाहिँ हाम्रो पहिलो समस्या भनेको औषधि व्यवसायीको तालिम।
हजुर।
के छ भने हामी औषधि भेटनरीको औषधिको पसल चाहिँ हामीलाई 2065 या 67सम्म चाहिँ अनुभवको आधारमा दुई वर्ष अनुभव गरेको व्यवसायीलाई चाहिँ पसल दर्ता दिने चलन थियो र औषधि व्यवस्था विभागले सूचना जारी गरेर पसल दर्ता गर्न आउनु है भनेर हामीलाई बोलाइन्थ्यो। त्यो आधारमा आएर व्यवसायीले पसल दर्ता गरेका छन् र तिनीहरूलाई चाहिँ पछि यिनीहरूलाई चाहिँ अपग्रेड गर्नुपर्छ र यिनीहरू चाहिँ व्यवसाय पक्का व्यवसाय बनाउनुपर्छ भनेर चाहिँ औषधि व्यवस्था विभाग र पशु सेवा विभागले चाहिँ मिलेर एउटा तालिमको आयोजना गरेर 35 दिने ओरिएन्टेसन तालिम दिएर उसलाई एउटा सर्टिफिकेट एक्जाम लिएर सर्टिफिकेट दिएर उसलाई चाहिँ एउटा व्यावसायिक कार्ड प्रदान गरेर चाहिँ उसलाई चाहिँ पक्का व्यवसायी जस्तो बनाउने प्रचलन भएको सुरु भएको थियो। केही समय पछाडि हामीसँग रिलेटेड, हामीसँग नजिक भएका एक दुईवटा सङ्घ संस्थाहरू छन्, उनीहरूले चाहिँ यसमा इन्टरनल विरोध गरे भन्ने खालको हामीलाई कुरा छ, बाहिर खुल्लेआम चाहिँ छैन।
हजुर।
त्यसको कारणले गर्दा चाहिँ औषधि व्यवसायी चाहिँ पसल सञ्चालक होइन कि हामी चाहिँ पसल सञ्चालक हो, हामीलाई चाहिँ यो लाइसेन्स दिनुपर्छ, उनीहरूलाई दिने होइन भन्ने कुराले अड्केको छ भन्ने कुरा हामीलाई अपुष्ट जानकारी हो। र त्यो भएको अनुसारले गर्दाखेरि चाहिँ 10-12 वर्षदेखि यो ओरिएन्टेसन तालिम लगभग बन्दको कन्डिसनमा थियो। अघिल्लो 2 वर्ष अगाडि चाहिँ केही प्रदेशमा 5-7 वटा तालिम हामीले सञ्चालनमा ल्यायौँ। त्यो तालिम पनि पहिलेको प्रक्रियाबाट नभइकन अलिकति छुट्टै ढङ्गले गरेर व्यवसायलाई एक्जाममा चाहिँ एकदमै कम न्यून सङ्ख्यामा पास गराइयो। अब यहाँ औषधि व्यवस्था विभागमा एउटा झन्झट के सुरु भएको छ भने विगत 1 वर्षदेखि चाहिँ ओरिएन्टेसन तालिम नभएको व्यवसायीलाई चाहिँ 1 वर्षभित्रमा तालिम गरेर आउँछु नत्र रिनु हुँदैन भनेर उहाँहरूले एउटा कागज गराउनु भएको छ। अब विडम्बना के छ भने तालिम गराउने संस्थाले चाहिँ तालिम नगराउने र त्यही संस्थाले तालिम गरेनस्, त्यही भएर तेरो फर्म लिनु हुँदैन भन्ने खालको एउटा ठुलो टटकारो समस्या देखिएको छ। अब व्यवसायी जसले चाहिँ व्यवसाय गरेको छैन त्यसलाई त मतलब भएन कार्ड मात्रै लिनेलाई, जसले चाहिँ व्यवसाय गरेछ 90% छ है व्यवसाय गर्ने, 10% होला नि, त्यो पनि मैले एक्ज्याक्ट डाटामा भन्दिनँ।
हजुर।
जो तालिम गरेर के अरे फर्म लिएर व्यवसाय नगरेकोलाई त यो कुराले नछोला, जो चाहिँ व्यवसायमा छन्, जसले लगानी गरेका छ, जसले आफ्नो फ्यामिली पालेको छ होइन, ती व्यवसायीहरूलाई चाहिँ अब फर्म लिनु भइदिएन भने उनीहरूले के गर्ने त? अब ह्युमन मेडिसिनको जस्तै हामीले हाम्रो पसलमा चाहिँ फार्मासिस्ट राख्यौँ भने त्यो फार्मासिस्टले हाम्रो औषधि नै चिन्दैन, किनभने उसले त्यो पढेकै छैन, त्यो व्यवहारिक होला त? अब भोलि हामीले फार्मासिस्टको लाइसेन्स किन्ने भन्ने चलन छ नि एउटा अलिक छुच्चो शब्दमा भन्दाखेरि, त्यो हामीले त्यो बाहेक उपाय छ 5000 रुपियाँ दिएर लिएर अनि 5000 रुपियाँले पसल चलाउने, त्यो पनि हाम्रो विडम्बना के छ भने हाम्रो औषधि व्यवसायी जस्तो हाम्रो भेटनरी पसल होइन। तपाईँहरूले भेटनरी पसल निरीक्षण गर्नुहोला, सहरी एरियामा चाहिँ औषधि मात्रै बेचेर बसेका होलान्, अलिकति इन्टेरियर एरियामा त्यसले मल पनि बेच्छ, विषादी पनि बेच्छ, बिउ पनि बेच्छ, किनभने औषधि मात्रै दिनभरि उसको 500 पनि बिक्दैन। एउटा व्यवसायी चल्नलाई त उसलाई त बिक्री त चाहियो, त्योसँग रिलेटेड प्रोडक्टहरू राखेर किसान आउने कहाँ त औषधि भेटनरी औषधि पसलमा, उसलाई सम्पूर्ण सुविधा दिन सकेन भने त्यो औषधि पसल चल्दैन। ह्युमन मेडिसिनभन्दा डेलिकेटेड छ हाम्रो, किनभने ह्युमन मेडिसिनमा तपाईँ बिमारी गएर मेरो टाउको दुख्यो भनेर औषधि माग्नुहुन्छ, तर भेटनरी पसलमा मेरो गाईको पेट खराब छ भनेर उसले जानेर गएर औषधि मागेर ल्याएर दिनुपर्छ या फलानु टेक्निसियनले चाहिँ यो औषधि लिएर आइज भनेको छ भनेर नबोल्ने प्राणीको लागि हामीले ट्रिटमेन्ट गर्नुपर्ने बाध्यता भएको कुराहरूलाई चाहिँ एकदमै हल्का ढङ्गले राज्यले एउटै बास्केटमा राखेर हेर्दाखेरि चाहिँ हामी व्यवसाय चाहिँ प्रताडित हुनु परेको। अब नयाँ कानुन आउनै बाँकी छ, हाम्रो ऐन संशोधनको लागि एउटा 2035 नै संशोधन गर्न तपाईँलाई संसदमा बसेको छ, त्यो ऐनले ल्याउने अप्ठ्याराहरू के के हुन् त्यो कुराको जानकारी हामी व्यवसायीलाई छैन होइन। अब त्यो भोलि संसद आउला, संसद आएपछि संसदीय समितिमा छलफल होला, कतै न कतै सरकारवालालाई बोलाएर देखाइएला, त्यो देखाउँदाखेरि पनि हामीले भोग्नु हामी 4-5 वटा स्टेक होल्डर छौँ, त्यसले आफ्नै आफ्नै समस्याहरू भोग्नुपर्ने हुनसक्छ। त्यो समस्याहरू आउँदाखेरि यहाँहरूको थ्रु हामी हाम्रो समस्या यहाँ छ, हामीलाई यहाँ गाह्रो पर्ने अवस्था छ, यसलाई चाहिँ सहजीकरण गरिदिनु पर्यो भनेर यहाँहरू बिच हामी आउँछौँ नै। व्यवसायलाई व्यवसाय गर्नको लागि चाहिँ हिजो तपाईँहरूले आउनुहोस्, दर्ता गर्नुहोस्, व्यवसाय गर्नुहोस् भनेर तपाईँहरूले राज्यले बोलाएर दिने, प्यानमा दर्ता हुने, अफिसियली हामी सबै ठाउँ दर्ता भएर आएका छौँ, वार्डदेखि सबै ठाउँमा हाम्रो ट्याक्स तिरेको छौँ। अब आएर चाहिँ तिमीहरू चाहिँ के अरे तालिम पनि पाउँदैनौ, तिमीहरू लिनु पनि हुँदैन भनेको तिमीहरू व्यवसायबाट पलायन हो भन्ने यो नीति के हो त? दुःखको कुरा के छ भने भेटनरी फार्मासिस्ट भन्ने नेपालमा कोर्सै छैन।
ए
जबकि हामीलाई फार्मासिस्ट त अहिले देख्दाखेरि कमसेकम दुई किसिमको हामीले देख्नु पऱ्यो नि त, एउटा ह्युमन फार्मासिस्ट, एउटा भेटनरी फार्मासिस्ट। ह्युमन फार्मासिस्ट त छ, उसले पढेको कुराहरू उसले डेलिभर्ड गर्ने हो नि त। उसले पढ्दै नपढेको कुरा पनि औषधि भएपछि मेरो हो भनेर उसले अधिकार लिएर डेलिभरी गरेको ठिक कि हामी चाहिँ जो अनुभवको आधारमा हामीले डेलिभरी गरेको छौँ त्यो ठिक, त्यो पनि त राज्यले विचार गर्नु पऱ्यो नि त।
हो,
हामीले भन्यौँ नि, मैले गरेँ मेरो छोरालाई पनि दिनुपर्छ भन्ने होइन। मेरो छोरा गर्छ भने उसले भेटनरी फार्मासिस्ट भोलि राज्यले दियो भने पढेर आउँछ, दिएन भने यो रेगुलर फार्मासिस्टले नै गर्नुपर्छ भने त्यही फार्मासिस्ट पढेर आउँछ। अथवा मेरो व्यापार व्यवसाय ठुलो छ, मैले चाहिँ फार्मासिस्ट राखेरै यो सञ्चालन गर्न सक्छु भने म फार्मासिस्ट राखेर पनि सञ्चालन गर्न सक्छु। तर हिजो दिएको मान्छेलाई त रेगुलर त गरिदिनु पऱ्यो नि त। उसले आफ्नो के अरे पिक समयमा चाहिँ औषधि वितरण गर्नलाई, औषधि बिक्री गर्नलाई आफ्नो समय खर्च्यो। अब आएर ऊ चाहिँ इस्टाब्लिस हुने बेलामा चाहिँ उसलाई कुनै पनि कारणले औषधि पसल सञ्चालन गर्नमा रुकावट गर्नु के ठिक हो त राज्यले गरेको?
त्यही भएर यसमा
तालिम दिनुपर्ने, उसलाई अपग्रेड गर्नुपर्ने, त्यो त राज्यको कर्तव्य हो नि त। राज्यले आफ्नो कर्तव्यबाट विमुख हुने र व्यवसाय चाहिँ तालिम पाएको व्यवसाय छैन, अपग्रेड भएको छैन, यिनीहरूलाई चाहिँ फेज आउट हुनुपर्छ, हट्नुपर्छ भन्दाखेरि त यो व्यवहारिक हुन्छ।
हामी अहिले पनि आज बिहान पनि म स्वयं होइन महाशाखा प्रमुख हामी भीम प्रसाद सापकोटाजीसँग अहिलेसम्म पनि म चाहिँ सम्पर्कमै छु र हामी जति सक्दो चाँडो हामी के त भन्दाखेरि यसलाई मन्त्री स्तरीय मन्त्रीबाट मन्त्रीमण्डलमा लैजाने र छिटोभन्दा छिटो यसलाई गर्ने हो र 30 दिनभित्र यसले अध्यादेशसम्म पुग्ने हाम्रो लक्ष्य हो। 30 दिनभित्र, त्यो 30 दिनभित्र अध्यादेशभित्र पुगाउने लक्ष्य हो। अझ त्यो त अधिकतम भयो, अझ हामी 2 हप्ता 3 हप्ताभित्र पनि पुर्याउने प्रयासमा छौँ। त्यो हामी लबिङ गरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि मैले सम्पूर्ण व्यवसाय मित्रलाई के भन्न चाहेको भन्दाखेरि हामीले यसलाई अक्षरशः हामी शब्द संयोजन गर्नमा चाहिँ नि कहीँ कतै त्रुटि भएको होला, हुनसक्छ, सम्भावित हुनसक्छ। तथापि हामी के भन्न चाहन्छौँ भन्दाखेरि हामी युद्ध गर्दैछौँ, हामी आन्दोलन गर्दैछौँ, हामी सङ्घर्ष गर्दैछौँ नि त। हामी त्यहाँनिर बार्गेनिङ गर्न गएको होइन, हामीले के त हाम्रो डिमान्ड पुरा गर्न गएको हो नि त है। त्यसले गर्दाखेरि हामी गिभ एन्ड टेकको होइन, हामी हाम्रो अधिकार लिनको लागि हामी त्यहाँ लड्या हो। त्यस कारणले गर्दाखेरि हामी पनि के त भन्दाखेरि अधिकार लिँदै गर्दाखेरि मेरै गोरुको बाह्रै टक्का भन्नुभन्दा पनि यसलाई कसरी चाहिँ प्रक्रियाबाट लिएर गइन्छ र त्यो प्रक्रियाबाट यसरी लैजानु पर्यो कि गइसकेपछि फिर्ता नआओस् भन्ने हाम्रो टार्गेट हो हैन। त्यसले गर्दाखेरि हाम्रो सोचाइ के हो त भन्दाखेरि हामीले जुन प्रकारले यसलाई चाहिँ नि 17 गतेदेखि नै 14 गते हजुरको साउन 14 गते राजपत्रमा प्रकाशित भयो र साउन 17 गतेदेखि हामी स्टेप बाई स्टेप हामीले के त भन्दाखेरि यसलाई आन्दोलनको रूपमा लिइरहेका छौँ, हामीले विरोध जनाउँदै आइरहेका छौँ भन्दाखेरि अब आज आइकन 15 गते आइराख्दाखेरि हाम्रो सङ्घर्षले उच्चतम बिन्दु हासिल गरेको अवस्था छ हैन। त यति बेला सरकारले हामीलाई के गर्यो त भन्दाखेरि वार्ताको लागि बोलायो। वार्ताको लागि बोलाइसकेपछि अब सहजीकरण त गर्नु पर्यो नि त फेरि पनि हैन। सरकारले हाम्रो मागलाई सम्बोधन गर्ने हो भनेपछि त अलिकता हामी पनि त नरमपन्थ भइदिनु पर्यो भनेर खालि हामी के त भन्दाखेरि अलिकता उहाँहरूलाई पनि प्रक्रिया पुर्याउनको लागि हामीले सहजीकरण गरिदिएर वातावरण सिर्जना गरेको। हाम्रा व्यवसायहरूलाई तपाईँले सुसाइड गर्न नोट लेखाउन पाउनु हुँदैन, आत्महत्या गर्न उत्प्रेरित गर्न पाउनु हुँदैन तपाईँहरूले, जुन तपाईँको 18 नम्बर झ्यालबाट भइराखेको छ भन्ने हामीले जब आवाज बुलन्द गऱ्यौँ त्यसपछिदेखि हामी अनवरत रूपले चाहिँ नि हाम्रो व्यवसायहरूलाई सूचित गऱ्यौँ। तथापि हामीले सूचित गर्दा गर्दै पनि कति साथीहरूले आफूलाई सुसाइड गर्नुभएको छ। मोर देन 100 प्लस हाम्रा साथीहरूले आफ्नो व्यवसायलाई मृत्यु घोषणा गर्नको लागि आफै तयारी हुनुभयो बिचरा, उहाँहरूलाई बाध्य बनाइयो। तर आज त्यो तपाईँको चाहिँ नि सुसाइड भइसकेकाहरूलाई पनि हामीले निकास निकाल्नको लागि आह्वान गऱ्यौँ र औषधि व्यवस्था विभागले राजस्व विभागसँग समन्वय गरेर पत्राचार गरेर त्यसको सहजीकरण भइसकेको छ। हिजोको विगतमा हिजोको जति पनि सुसाइड नोटहरू लेखाइएको छ उहाँहरूलाई कसरी सेभ गर्न सकिन्छ भनिकन राजस्वले एउटा पत्राचार गरिसकेको स्थिति छ हामीलाई जानकारी आएअनुसार। र आजदेखि ती सम्पूर्ण जसलाई हामीले सुसाइड नोट लेखाइएको छ उहाँलाई अर्को पत्र दिएर त्यसलाई चाहिँ निशस्त्रीकरण गर्ने, न्यूनीकरण गर्ने कुरा छ। हाम्रा व्यवसायहरूलाई यदि भोलि हिजोको दिनमा त्यो मेरो रद्द गरिपाउँ भन्ने लेखे तापनि कुनै पनि प्रशासनिक के अरे समस्या सिर्जना नहुने गरेर आज अर्को लेटर दिँदैछ। र यदि यही सुन्दै हुनुहुन्छ व्यवसायीहरूले भनेपछि जुन व्यवसायीहरूले आफ्नो पेसालाई रद्द गरिपाउँ भनेर भन्नुभएको छ ती सम्पूर्ण व्यवसायीहरू चाहिँ नि औषधि व्यवस्था विभागमा गएर फार्मेसी शाखामा गएर उहाँहरूले अर्को कागजको लागि माग गर्नुहुनेछ र त्यो कागज उपलब्ध गराउनेछ भन्ने म यहीँबाट आह्वान गर्न चाहन्छु र यथाशीघ्र गएर त्यो कागज लिनको लागि पनि म नम्र निवेदन गर्न चाहन्छु। तदनुरूप हामीले के भनेका छौँ भनेदेखि हिजोको मिति आजको मितिदेखि कसैलाई पनि त्यहाँ गएर यदि भाका नागेको छ, 30 दिनभन्दा उता नागेको छ र तपाईँको चाहिँ खारेजी रद्द प्रक्रिया अहिले वर्तमान अवस्थाको 5 नम्बर दफाले जसलाई छुन्छ ती व्यक्तिहरू आज जानुभयो भनेपछि पनि उहाँहरूलाई सुइसाइड नोट लेखाइँदैन। आजदेखि नै है रद्द गरिँदैन उहाँको पत्र, उहाँको पसललाई रद्द गरिँदैन। त्यसले गर्दा रद्द नगरेर दर्ता कायम गर्ने प्रक्रियामा आजदेखि अगाडि बढिसकेको अवस्था छ। यो हाम्रो त्यो एउटा जित पनि हो, आजको हिजोको बैठकको एउटा जित हो, यो खुसीको खबर हो। सम्पूर्ण व्यवसायलाई यो पनि म सूचित गर्न चाहन्छु। नेपाल हेल्थ न्युज मार्फतबाट म त्यो पनि भन्न चाहन्छु, आज जानुस् तपाईँहरूको बिना रद्द तपाईँहरूको दर्ता हुन्छ। र अझ हामीले त्यहाँ के भनेका छौँ भने एउटै प्यान एउटै नाम हो भने चाहिँ हाम्रो रप नम्बर पनि औषधि व्यवस्थापनले दिने रप नम्बर पनि तपाईँले परिवर्तन गर्न पाउनुहुन्न भनेको छु। त्यसमा चाहिँ उहाँले रप नम्बरको लागि ड्याम्सले कस्तो कस्तो व्यवस्था गर्छ हेर्छु आज भनेर भन्नुभएको छ। सायद जहाँसम्म हामीलाई आशा र विश्वास छ हिजो भएअनुसार रप नम्बर पनि चेन्ज नहुने हामीले संरचना तयार गरेका छौँ।
टाढा टाढाका व्यवसायी पनि छन्। औषधि व्यवस्था विभाग भनेको सुगम क्षेत्रमा मात्र छ, दुर्गम क्षेत्रमा त छैन। अब डोल्पामा जुम्लामा भएका व्यवसायीहरू नवीकरण गर्ने बेलामा बाटो बन्द भयो भने त नवीकरण त हुँदैन नि। उसको भौगोलिक अवस्थाले ध्यान त्यसलाई पनि ध्यान राख्नुपर्ने कुरा हो नि। त्यस्तै तराई क्षेत्रमा पनि बाढी पीडित असाढ महिनामा साउन महिनामा नवीकरण हुने हो। श्रावण महिनामा त बाढी आयो भने त नवीकरण त हुँदैन नि, मान्छे नै चल्दैनन्, हिँड्दैनन्। र त्यो बेला अहिले आएको कानुनले त एक दिन पनि बिरायो भने त काम खतम छ नि त। मैले भन्न के चाहेको कि जन्म दिएको व्यक्तिलाई मारिदिने त सरकारको काम होइन नि। सरकारले त हामीले जन्म दिएको छ नि व्यावसायिक रूपमा। जब हामीले जन्म पाएको छु भने, व्यवसाय गर्नलाई एउटा लाइसेन्स पाएको छु भने मैले जरिवाना तिरेर नवीकरण गराउँछु नि। मैले गरेको व्यवसायमा यदि मैले ढिला सुस्ती गरेको छु भने मलाई 100को सट्टा 200% जरिवाना ठोकिदिनुहोस् न, हामी नवीकरण गराउँछौँ। आखिर राजस्व न आउने हो। र यदि सरकारले त्यो नगरेर एकैचोटि व्यवसाय नै रद्द हुने अवस्था सिर्जना गरिदियो भने मेरो लगानीको के अवस्था हुन्छ, म माथि अरूको लगानीको के अवस्था हुन्छ, ब्याङ्कले मलाई के लोन दिएको छ त्यसको अवस्था के हुन्छ, म त आत्महत्या गर्ने अवस्थामा पुगिहाल्छु नि त। सरकारले मलाई आत्महत्या गर्नलाई त बाध्य पुर्याउने होइन नि।
हामी विशेष गरेर आयातकर्ताको हिसाबले हेर्दाखेरि चाहिँ आयातमा परेका विभिन्न भन्सारका विषयहरूदेखि लिएर हामीले विभिन्न समयमा चाहिँ यस्ता अवरोह आरोहहरू चाहिँ फेस गर्दै आइरहेछौँ। विशेष गरेर
हजुरहरूले चाहिँ यो दर्ता नगरिकन नै सामानहरू ल्याउनुहुन्छ भन्ने हजुरहरूलाई आरोप पनि छ।
त्यो त गलत एकदम आरोप त जसले पनि जेल आउनु पायो।
नै त्यो चाहिँ कतिले चाहिँ प्रमाणित पनि गरेका छन्।
प्रमाणित गरेको हदसम्म जे छ त्यो चाहिँ तपाईँको हाम्रो रेगुलेटरीले स्वास्थ्य ऐन अन्तर्गत, ड्रग ऐन अन्तर्गत औषधि व्यवस्था विभागले निरीक्षणको क्रममा या उजुरीको क्रममा जे छ उहाँहरूले चाहिँ गर्ने कुरा रह्यो। तर हामी विशुद्ध रूपमा चाहिँ यस्तो च्यानललाई चाहिँ तपाईँको हामी नहोस् भन्ने चाहन्छौँ र यो गलत कुरा हो, यो गर्नु हुँदैन। औषधि जस्तो महत्त्वपूर्ण विषयलाई चाहिँ यसरी चाहिँ हामीले इलिगल रूपमा चाहिँ ल्याएर बिरामीलाई दिनु भनेको धेरै किसिमले चाहिँ तपाईँको यो गलत कुरा हो। हामी आयातकर्ता भए पनि हामी पनि औषधि व्यवस्था विभागमा दर्ता हुनुपर्छ। मेरो कम्पनी प्राली छ, प्राली भइकन पनि मैले के गर्नुपर्ने हुन्छ त, व्यावसायिक इजाजत पत्र दिने भनेको मेरो औषधि व्यवस्था विभाग नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गत हो। मैले त्यहाँबाट रजिस्टर गरेपछि मात्रै म औषधिको कारोबार गर्न सक्छु एउटा।
हजुर।
त्यसपछि मैले आयात गर्दा चाहिने विभिन्न खालका लाइसेन्सहरू अलग छन्, प्रक्रिया छन्। त्यसपछि मैले लिएर मात्रै त मैले च्यानलमा बेच्दिनँ, के अरे मैले डाइरेक्टली कन्ज्युमरलाई त मैले बेच्न मिल्दैन। हाम्रो आयातकर्ता त्यसपछि चाहिँ होलसेल, होलसेलपछि रिटेल हुँदै तपाईँको कन्ज्युमरकोमा पुग्छ। भनेपछि अब तपाईँले हेर्नुहोस्, अहिलेको हाम्रो अहिले जुन खालको माग आन्दोलनले उठाएको कुराहरू छ, पसल दर्ता नवीकरण सम्बन्धी र यसको खारेजी सम्बन्धी, दर्ता स्वतः रद्द सम्बन्धीका विषयहरूलाई तपाईँले जोड्न खोज्नुभयो। त्यसमा के देखिन्छ त भन्दाखेरि मैले मेरो पनि पसल नवीकरण हुनु जरुरत भयो, समयमा नवीकरण गर्नु पर्यो।
त्यहाँ कुनै कारणले समस्या पऱ्यो भने फेरि मेरो पसल चाहिँ तपाईँको चाहिँ दर्ता नभएपछि मैले आयात गर्न पाइनँ। आयात गर्न नपाउने मात्र विषय रहेन, मसँग भएका सम्पूर्ण लाइसेन्सहरू पनि खारेजी हुने भए। पब्लिकले खाइरहेको औषधि अटोमेटिक आजको भोलि नै खारेज हुने प्रक्रियामा गयो भने त्यो जिम्मेवारी चाहिँ तपाईँको के रहने, त्यहाँ त्यसको वहन कसरी गर्ने, दायित्व कसरी लिने र जनस्वास्थ्यमा त्यसको चाहिँ प्रभाव के पर्छ। एउटा सानो मान्छेले अहिले पब्लिकली बुझ्दाखेरि पसल दर्ता भन्ने मात्रै कुरा बुझिएको छ, दर्तासँग जोडिएका कुराहरू पनि हामीले चाहिँ एनालाइसिस गर्नुपर्ने हो। अब दोस्रो च्यानल भनेको चाहिँ तपाईँको सप्लाई चेनको अर्को च्यानल भनेको के हो त? होलसेल। हामीले ल्याउँछौँ, होलसेललाई दिन्छौँ। होलसेल पनि दर्ता हुनुपर्छ औषधि व्यवस्था विभागमा, पसल दर्तामा शाखा जुन छ दर्ता हुनु पर्यो। त्यसको पनि नवीकरण चाहिँ फेल भयो भने हामी उसलाई औषधि दिने कि नदिने? त्यो नवीकरण फेल हुँदा बित्तिकै त त्यो पनि फेरि गैर कानुनी भयो। हिजोसम्म मसँग औषधि किनिरहेको होलसेलरले आज दर्ता गर्न जाँदाखेरि, नवीकरण गर्न जाँदाखेरि विशेष गरेर खारेजी भएर आयो भने मेरो औषधि उसले बेच्नै पाएन भोलि के म अब सबै स्टक रिटर्न गरौँ? मेरो औषधिको त एउटा आधिकारिक च्यानल त अर्को स्टकिस्ट हो नि त, उसले फेरि त्योभन्दा पछाडि अर्को च्यानललाई सप्लाई गरेको छ। भनेपछि रातारात खारेजीमा प्रक्रियामा जानु भनेको त एउटा चिजले यो सप्लाई चेन डिस्टर्बेन्स भइ नै हाल्यो कि दर्ता छ र लाइभ छ नि त, होइन? नत्र त हुँदैन नि त। दोस्रो कुरा फेरि चाहिँ तपाईँको इलिगल भयो, इलिगल भइसकेपछि उसले औषधि थन्काउनु पर्यो। अब उसले गरेको हुन्छ लगानी, त्यसको लगानीको एसुरेन्स कसले दिने? फर्दर उसको मार्केट आउटस्ट्यान्डिङ भएको हुन्छ। यदि तपाईँको मार्केट आउटस्ट्यान्डिङ पनि तपाईँको हुन सकेन भने के हुने? त्यो सबै कुराहरूलाई चाहिँ हामीले चाहिँ विधिवत रूपमा चाहिँ एनालाइसिस गर्नुपर्ने अवस्था आउँछ। हामी आयातकर्ताहरूले औषधि दिएर मात्रै पुग्दैन, हामी यसको गुणस्तर सुनिश्चितता पनि गर्नुपर्ने हुन्छ। यसमा फार्माको भिजिलेन्सका कुराहरू निस्किन्छन्, मेडिसिन गाइडलाइन्सका कुराहरू निस्किन्छन्, डेलिभरीका कुराहरू निस्किन्छन्। त्यसैले हामी गैर कानुनी रूपमा पसल खारेजी भइसकेको ठाउँमा हामी औषधि दिन सक्दैनौँ।
र यसमा आयुर्वेद क्षेत्रलाई पनि हेर्दै गर्दाखेरि यो 3 र 5 को दफा चाहिँ हाम्रो समग्र मेडिकल सेक्टरमा परेको असर पनि हो, हैन। यो असर पर्दै गर्दाखेरि र योभन्दा बाहेक हाम्रो व्यवसायहरूमा पनि तपाईँको विभिन्न समस्याहरू छन्, आयुर्वेद सेक्टरमा नभएका पनि होइनन्।
जस्तो
त्यसले गर्दाखेरि के छ भने मेन मुद्दालाई चाहिँ 3 र 5 को दफालाई लिएर आउँदै गर्दाखेरि हाम्रो आयुर्वेद क्षेत्रमा परेको समस्याहरू छन्। त्यसमा चाहिँ तपाईँको जुन हाम्रो यो ओरिएन्टेसन क्लासको विषयमा चाहिँ हामीले लामो समयदेखि चाहिँ औषधि व्यवस्था विभागका महानिर्देशकज्यूसँग चाहिँ हामीले छलफल पनि गरेका थियौँ यो विषयमा चाहिँ। र लामो समयदेखि यो विषयमा कुराहरू उठान गर्दै गर्दाखेरि हाम्रो व्यवसायीहरूलाई चाहिँ तपाईँको ओरिएन्टेसन क्लास दिएको छैन। जुन ओरिएन्टेसन क्लास दिइसके पछाडि पाउनु पनि प्रमाणपत्र व्यवसायिक कार्डहरू चाहिँ हामीले पाएको छैन। यो मुद्दालाई पनि हामीले आयुर्वेद व्यवसायले चाहिँ जोडेका छौँ। त्यो आयुर्वेद व्यवसायहरूमा चाहिँ तपाईँको विकृति विसङ्गतिहरूको विषयमा अहिले पछिल्लो समयमा चाहिँ भइरहेको अनलाइनको विषयमा छन्। आयुर्वेदको तपाईँको समग्र क्षेत्रलाई हेर्दै गर्दाखेरि चाहिँ अहिले नेपाली समाजमा मात्रै नभएको विश्व बजारमा पनि नेपाली मार्केटलाई चाहिँ नेपाली मेडिसिनलाई चाहिँ यो आयुर्वेद मेडिसिनलाई चाहिँ तपाईँको एकदमै पोजिटिभ राम्रो हिसाबले हेर्नु भएको खण्डमा चाहिँ हरेक निकायले चाहिँ के गर्नुभएको छ भने यो सोसल मिडियाबाट चाहिँ बुस्टिङ गरेर चाहिँ तपाईँको विभिन्न प्रोडक्टहरू आयुर्वेदको नाममा बेचबिखन गरिरहनु भएको छ। त्यो चाहिँ हामीले विकृतिकै रूपमा लिन्छौँ। लामो समयदेखि तपाईँको सरकारी पक्षलाई चाहिँ हामीले सञ्चार मन्त्रीज्यूलाई समेत पनि यो ज्ञापन पत्र बुझाइसकेको अवस्थाहरू छन् यो अनलाइनको विषयमा, यो अहिले भइरहेको आयुर्वेदको विकृतिको विषयमा र यो विषयमा तपाईँको संसदमा पनि कुरा उठिसकेको थियो। यो अनलाइनको विषयमा जुन भइरहेको छ आयुर्वेदको तपाईँको जति पनि तपाईँको यो बुस्टिङ गरेर चाहिँ निकालेका प्रोडक्टहरूको विषयमा चाहिँ यो स्वास्थ्यमाथि चाहिँ खेलबाड छ। हामीले बारम्बार तपाईँको स्वास्थ्य निकायहरूमा जस्तै हाम्रो औषधि व्यवस्था विभागमा पनि हामीले यो कुराहरू उत्थान गरेका थियौँ। त्यसपछि सचिवज्यूलाई पनि स्वास्थ्य मन्त्रालयमा दिएको छौँ, हामीले स्वास्थ्य मन्त्रीज्यूलाई पनि यो ज्ञापन पत्र बुझाएका छौँ। त्यसपछि गएर हामीले स्वास्थ्य यो विभागमा पनि लगेर चाहिँ हामीले आयुर्वेद विभागमा लगेर पनि यो कुराहरू उठाएका छौँ। छानबिन गरेर चाहिँ जुन अहिले भइरहेको व्यापक रूपमा चाहिँ अनलाइनको मार्केटिङ भइरहेको छ, यसलाई चाहिँ छानबिन गरेर चाहिँ आधिकारिक व्यक्तित्वबाट चाहिँ यसको चाहिँ मार्केटिङ गर्दै अझ बेटर हुन्थ्यो।